फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नगरसभा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सैनामैना नगरपालिकाको पाँचौं नगर सभाको तेस्रो बैठक प्रारम्भ हुन्छ। अब म नगर प्रमुख श्री चित्रबहादुर कार्कीज्यूलाई 2076-77 को आय व्ययको अनुमान प्रस्तुत गर्न अनुमति प्रस्तुत गर्दछु।
नगरसभाका सभाध्यक्ष महोदय, नगरसभाका सदस्यज्यूहरू तथा राजनीतिक दल एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सैनामैना नगरपालिकाको नगरसभामा आर्थिक वर्ष 76-77 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु। यस अवसरमा राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, सामाजिक न्याय र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो प्राण उत्सर्ग गर्ने सम्पूर्ण महान शहीदहरू प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। जनआन्दोलनका घाइतेहरू, द्वन्द्व पीडितहरू तथा सम्पूर्ण ज्ञात अज्ञात व्यक्तिहरूको योगदानलाई उच्च सम्मानसहित स्मरण गर्न चाहन्छु। वार्षिक बजेट तयार गर्दा नगरपालिकाले नीति तथा कार्यक्रमलाई महत्त्वपूर्ण औजारको रूपमा लिएको छ। सैनामैना नगरवासीको चाहना अनुरूप आर्थिक समृद्धि र सामाजिक रूपान्तरण गर्न नगरवासीको आवश्यकतालाई बजेटमा आत्मसात गर्ने प्रयत्न गरेको छु। आर्थिक विकासका संवाहकको प्रभावकारी उपयोग गर्दै विकास र सामाजिक पूर्वाधार विकास र सामाजिक विकासलाई उच्च प्राथमिकता दिई समृद्ध सैनामैना नगर बनाउने लक्ष्य लिएको छु। क्षेत्रगत र भौगोलिक सन्तुलन कायम हुने गरी दीर्घकालीन रूपमा प्रतिफल दिन सक्ने योजनाहरू कार्यान्वयन गर्न स्रोत, साधन, प्रविधि, जनशक्ति आदिको प्रभावकारी र कुशल रूपमा उपयोग गर्ने रणनीति अवलम्बन गरेको छु। बजेट विनियोजनमा स्थानीय टोलवासीको माग, वडा समिति, विषयगत समितिहरू, राजस्व परामर्श समिति समेतको सिफारिसको आधारमा योजनाको प्राथमिकीकरण गरेर बजेट विनियोजन गरेको छु। सीमित स्रोत साधनबाट नगरवासीका असीमित आवश्यकता एकैपटक पुरा गर्न नसकिने हुँदा यस बजेटमा छिटो सम्पन्न हुने, बढी प्रतिफल दिने तथा बढी जनसहभागिता जुटाउन सकिने खालका योजनाहरूलाई प्राथमिकता दिएको छु। सभाध्यक्ष महोदय, राज्य पुनर्संरचनापछि विकासका कार्यले गति लिएसँगै सैनामैना नगरपालिकामा पूर्वाधार विकास र सामाजिक आर्थिक विकासतर्फ उल्लेखनीय कार्य भएका छन्। आर्थिक वर्ष 76-77लाई विकास योजना कार्यान्वयन वर्षको रूपमा लिएको छु। आर्थिक वर्ष 76-77मा आन्तरिक स्रोततर्फहरू आर्थिक वर्ष 75-76मा आन्तरिक स्रोततर्फहरू 9,60,62,500 अनुमान गरेकोमा हालसम्म रु 7,47,48,784 आम्दानी भएको छ भने नेपाल सरकारबाट प्राप्त अनुदान 49,68,98,726 रुपियाँ 78 पैसा र प्रदेश सरकारबाट 93,09,000 तथा गत वर्षको अल्याबाट 10,80,18,468 रुपैयाँ गरी कुल 76,25,23,772 रुपैयाँ 78 पैसा आम्दानी भएको छ। आर्थिक वर्ष 75-76 भौतिक पूर्वाधार निर्माण आधार वर्षको रूपमा रह्यो। योजना कार्यान्वयनतर्फ विभिन्न वडागत योजना तथा कार्यक्रमहरू सम्पन्न हुने अन्तिम चरणमा रहेका छन्। सम्पूरक अनुदानबाट सञ्चालित योजनाहरू यसै आवामा सम्पन्न हुने चरणमा रहेका छन्। पूर्वाधार निर्माणतर्फ 70% कार्य सम्पन्न भइसकेको छ। 5 किलोमिटर कालोपत्रे सडक, 25 किलोमिटर स्तर उन्नत, 9वटा कलभर्ट निर्माण, 5.180 किलोमिटर नाली निर्माण, मन्दिर र डिवार निर्माण सङ्ख्या 4, तारबार 400 मिटर, कम्पाउन्ड वाल 844 मिटर, आर्चरी खेलको ट्रस निर्माण र स्तर उन्नत 1, डिप बोरिङ 2, विद्युत पोल 220 थान, ट्रान्सफर्मर 1, हिम पाइप 200 र 25 भवन पूर्वाधार निर्माण तथा मर्मत कार्य सम्पन्न भइसकेको छ भने वडा नम्बर 4 मुर्गियामा रहेको खेल मैदान प्रदेश सरकारको सहयोगमा कम्पाउन्ड वालसहित स्तर उन्नत भइरहेको छ। सङ्घीय सरकारको 30 लाखको सहयोगमा वार्ड नम्बर 7 मा रहेको गौतम बुद्ध क्रिकेट मैदानको पिच र शौचालय निर्माण कार्य भइरहेको छ भने साथै वार्ड नम्बर 3 मा निर्माणाधीन कभर्ड हल अन्तिम चरणमा पुगेको छ। नगरको प्रशासनिक भवन थप निर्माण अगाडि बढेको छ। वडा नम्बर 3 मा रहेको लामिरहको पूर्व सम्भाव्यता अध्ययन र भौगर्भिक सर्वे सम्पन्न भइसकेको छ। नेपाल सरकारबाट सैनामैना क्षेत्रलाई प्रमुख गन्तव्य स्थलको रूपमा घोषणा भई उक्त ऐतिहासिक पुरातात्विक स्थलको संरक्षण र सम्वर्धनको कार्य अगाडि बढिरहेको छ। दानाम नदीको कर्साघाटमा निर्माणाधीन पुल, दक्षिण बरौली र जर्लैया जोड्ने कञ्चन नदीको पुल, सैनामैना र पाल्पा जोड्ने इङ्गुरिया पुल जस्ता योजना तीव्र गतिमा निर्माण कार्य अघि बढिरहेका छन्। नगर स्तरीय योजना अन्तर्गत प्राकृतिक चिकित्सालय निर्माण, सर्पदंश अस्पताल निर्माण जस्ता योजनाहरूको तीव्र रूपमा कार्य भइरहेको छ। सर्पदंश उपचार केन्द्र निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 7 नम्बर वडा कार्यालय निर्माण कार्य सम्पन्न हुने चरणमा रहेको छ। विद्यालय सुधार र शैक्षिक गुणस्तर सुधार कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयको भौतिक सुधार र प्रविधि मैत्री विद्यालय बनाउने कार्य उल्लेखनीय रूपमा अघि बढिरहेको छ। स्थानीय सरकार सञ्चालनको लागि आवश्यक पर्ने ऐन, नियम, निर्देशिका र कार्यविधि निर्माण भइरहेका छन्। क्षमता विकास तथा स्वरोजगार कार्यक्रम अन्तर्गत कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीसँग सम्झौता भई 107 जना लक्षित समुदायका व्यक्तिहरूलाई 18 महिने अटोमोबाइल, इलेक्ट्रिकल र मेकानिकल विषयका तालिम सञ्चालन भइरहेका छन् भने विभिन्न सङ्घ संस्था र नगरपालिकाको आयोजनामा विभिन्न लक्षित कार्यक्रमहरू सम्पन्न भएका छन्। नगर क्षेत्रभित्र लो भोल्टेजको कारणबाट हुने विद्युतीय समस्या समाधान गर्न विभिन्न स्थानमा ट्रान्सफर्मर जडान भएका छन् भने माग भए बमोजिम विद्युत पोल तार खरिद गरी विद्युत वितरण केन्द्र मार्फत विद्युत विस्तार कार्यलाई तीव्रता दिइएको छ। नगरपालिकाको पहलमा रु 19 करोडको लागतमा वार्ड नम्बर 9 को पिपल डाँडामा विद्युत सब स्टेसनको पुनः ठेक्का लगाउने कार्य अगाडि बढेको छ। 110वटा टोल विकास संस्था र वडा तथा नगर स्तरीय बाल क्लब गठन भई क्रियाशील रहेका छन्। टोल विकास संस्थाको सक्रिय सहभागितामा अव्यवस्थित तथा व्यवस्थित जग्गाको लगत सङ्कलन भई आए बमोजिम हाल सफ्टवेयरमा प्रविष्ट भई कार्यान्वयनमा आएको छ। सैनामैना मेयर कप फुटबल खेल सम्पन्न भइसकेको छ। फोहोर मैला व्यवस्थापनको लागि 75 मङ्सिर 1 देखि 5 वर्षे सम्झौता भई कार्यान्वयनमा आएको छ। नगरबाट प्रवाह गर्ने सेवालाई प्रविधि मैत्री बनाइएको छ। नगरपालिकामा सीसी क्यामेरा तथा नगरपालिका विषयगत शाखा, वडा कार्यालय र स्वास्थ्य चौकी तथा स्वास्थ्य केन्द्रमा विद्युतीय हाजिरी जडान भई कार्यान्वयनमा आइसकेको छ। भवन संहिता कार्यान्वयन गर्ने सम्बन्धमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालसँगको सहकार्यमा निर्माण व्यवसायीहरूलाई 3 चरणमा 7 दिने डकर्मी तालिम प्रदान गरिएको छ। कर्मचारी र जनप्रतिनिधिहरूको अभिमुखीकरण तालिम सम्पन्न भई सेवा प्रवाहमा सुधार आएको छ। साथै उपभोक्ताको हितलाई मध्यनजर गरी बजार अनुगमन गर्ने कार्यलाई सरकारवालाको सहभागितामा अगाडि बढाइएको छ। न्यायिक समिति र मेलमिलापकर्तालाई तालिम दिई नगर तथा वडा स्तरबाटै मेलमिलापको माध्यमबाट न्यायिक निरूपण भइरहेको छ। नगरभित्र कृषि तथा पशु विकासतर्फका कार्यक्रमहरू अन्तिम चरणमा पुगेका छन्। पशु सेवातर्फ प्रदेश सरकार समेतको सहभागितामा 54वटा गोठ सुधारका कार्यक्रम सम्पन्न हुने चरणमा छन्। मिल्क can 5, विद्युतीय च्यापकटर 20, उत्कृष्ट पशुपन्छी पालक व्यवसायी किसान 4 जनालाई रु 1-1 लाख अनुदान, सहकार्यमा साइलोपिट निर्माण 2002, 500 लिटर क्षमताको चिलिङ भ्याट 2 थान वितरण गरिएको छ। भ्याकुते र चरचरे खोरेत रोगको विरुद्धको खोप सञ्चालन करिब 10,000 भेडा बाख्रामा PPR vaccine, व्यावसायिक पशुपालक कृषकहरूलाई बर्सिम, सुडान, टियोसेन्टी र जई जातका घाँसको बिउ वितरण र 3334 पशुमा कृत्रिम गर्भाधान गराइएको छ। कृषितर्फ 75 क्विन्टल उन्नत जातको धानको बिउ, 70 क्विन्टल गहुँको बिउ, 5 क्विन्टल मकै, 4 क्विन्टल तोरी, 3 क्विन्टल मसुरो, 50 केजी रहर, 115 केजी मुङ, 100 केजी बोडी, 0.5 केजी टिपिएस आलुको बियाँ, 2000 दाना पिबिएस आलुको बिउ, 350 पकेट पुष्प बिउ सिड किट, 650 केजी माटो सुधारका लागि ढैँचा किट, 1200 थान केरा बिरुवा टिस्यु कल्चर G9, 3 hectare जग्गामा पोखरी निर्माण, 2000 पकेट कन्या च्याउको बिउ वितरण र 7वटा कृषक तालिम सम्पन्न भएका छन्। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा कार्य अनलाइन प्रणाली मार्फत वडा कार्यालयबाट भइरहेको छ। सामाजिक सुरक्षातर्फ 5988 जना लाभग्राहीलाई 9,78,46,000 रकम ब्याङ्क मार्फत वितरण गरिएको छ। सभाध्यक्ष महोदय, उपलब्ध स्रोत साधन र विभिन्न सम्भावनाको बावजुद यस नगरपालिकामा देखाएका चुनौतीहरू विद्यमान छन्। नगरपालिका क्षेत्रभित्रको अव्यवस्थित जग्गालाई व्यवस्थापन गर्नु, नदी नियन्त्रण तथा तटबन्ध गर्नु, भवन संहिताको प्रभावकारी कार्यान्वयन गरी सुरक्षित घर निर्माण गर्नु, अव्यवस्थित सहरीकरणलाई व्यवस्थापन गर्नु, अव्यवस्थित प्लटिङ रोका गरी भूउपयोग नीति र योजनाका आधारमा जमिनको उपयोग गर्नु, समाजमा बढ्दो रूपमा रहेको लागु औषध दुर्व्यसनलाई नियन्त्रण गर्नु, नगरभित्रका सम्पूर्ण सडकलाई तोकिएको मापदण्ड बमोजिम फराकिलो र व्यवस्थित गरी हरित सडकको रूपमा विकास गर्नु, कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण गरी गरिब तथा बेरोजगार समस्यालाई न्यूनीकरण गरी आत्मनिर्भर नगर बनाउनु, सीमित स्रोत साधनबाट नगरवासीका असीमित आवश्यकताहरूलाई पूर्ति गर्नु। सभाध्यक्ष महोदय, उपरोक्त चुनौतीहरूको बावजुद नगरका जनताको समृद्धिको सपना साकार पार्नु हाम्रो दायित्व हो। उक्त दायित्व पुरा गर्न आर्थिक वर्ष 76-77 को बजेटमा देखाएका उद्देश्यहरू अँगालिएको छ। नेपालको संविधानले निर्दिष्ट गरेका प्रावधानहरूलाई अक्षरशः कार्यान्वयन गरी जनतालाई सङ्घीयताको अनुभूति दिलाउनु, नगरको विकासमा जनताको सहभागिता र अपनत्व महसुस गराउनु, जनताको माग र नगरको प्राथमिकता बमोजिम विकास व्यवस्थापन गर्नु, सुशासन र सुरक्षाको प्रत्याभूति दिलाउनु, सूचना प्रविधिको विकाससँगै शिक्षा र स्वास्थ्य क्षेत्रमा गुणस्तर सुधार गर्नु, सेवा प्रवाहलाई सरलीकृत र छिटो छरितो बनाउनु, निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक कृषि प्रणालीको रूपमा विकास गरी एकीकृत कृषि प्रणालीलाई अवलम्बन गर्न कृषकहरूलाई प्रोत्साहन गर्नु, उद्यमशील कृषि र पशुपक्षी जन्य उत्पादनमा आत्मनिर्भर बनाउन सहयोग गर्नु, व्यवस्थित सहरीकरणको लागि दीर्घकालीन नीति तथा मापदण्ड बनाई सुखी सैनामैनावासी र समृद्ध सैनामैना नगरपालिका भन्ने अभियानलाई पूर्णता प्रदान गर्नु, प्राविधिक शिक्षा र सिपमूलक तालिमको माध्यमबाट रोजगार तथा स्वरोजगार बनाई जनताको जीवनस्तर सुधार गर्नु, जनतालाई आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नु, नेपालको गन्तव्य सूचीमा परेको सैनामैना क्षेत्रको प्रचार प्रसार गरी विश्व सामु चिनाउनु, अन्तर्राष्ट्रिय सम्बन्ध कायम राख्नु, योजना र कार्यक्रमहरूलाई नागरिकहरूको आवश्यकता र समयानुकूल बनाउन तथा बजेट कार्यान्वयनमा प्रभावकारिता ल्याउन बजेट तथा कार्यक्रममा समावेश भएका योजना कार्यक्रमहरूलाई निम्न आधारमा प्राथमिकीकरण गरी प्रस्तुत गरेको छु। पूर्वाधार विकास र स्वरोजगारको माध्यमबाट गरिबी न्यूनीकरणमा योगदान पुर्याउने, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त हुने, राजस्व परिचालनमा योगदान पुर्याउने, सेवा प्रवाह, संस्थागत विकास र सुशासन प्रवर्धनमा सहयोग पुर्याउने, स्थानीय स्रोत साधन र सिपबाट सञ्चालन हुने तथा लागत सहभागितामा अभिवृद्धि गर्ने, लैङ्गिक समानता, सामाजिक समावेशीकरणको माध्यमबाट पिछडिएका वर्ग तथा समुदायलाई राज्यको मूलधारमा ल्याउने, दिगो विकास र वातावरण संरक्षणमा योगदान पुर्याउने, स्वस्थ, शिक्षित र अनुशासित समाजको विकासमा जोड दिने, विशेष संस्कृति र जातीय पहिचान संरक्षण र प्रवर्धन गर्ने, नागरिक स्तरबाट उठान भएका आवश्यकता एवं अपेक्षाहरूको सम्बोधन गर्ने। सभाध्यक्ष महोदय, सम्वत 2076 साल असाढ 6 गतेका दिन नगरसभाले स्वीकृत गरेको आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम नेपालको संविधानको अनुसूची 8 र 9 मा उल्लेखित स्थानीय तहको एकल तथा साझा अधिकारको सूची, मौलिक हकहरू, सङ्घीय सरकार र प्रदेश सरकारले अङ्गीकार गरेको आवधिक योजनाले लिएका नीति तथा प्राथमिकताहरू जस्ता विषयलाई आधार लिई आर्थिक वर्ष 76-77 को बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। सभाध्यक्ष महोदय, अब म नगरपालिकामा भएका विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। कृषि, पशुपालन तथा सहकारी। 1. कृषि क्षेत्रलाई प्राथमिकता दिई लगानी मैत्री वातावरण सिर्जना गरी जनतालाई आत्मनिर्भर बनाउनेतर्फ विशेष जोड दिएको छु। स्वरोजगार र उद्यमशीलता अभिवृद्धि गरी सैनामैनावासीको जीवनस्तरमा प्रत्यक्ष परिवर्तनको अनुभूति गराउने खालका कार्यक्रमहरू क्रमशः कार्यान्वयन गर्न कृषि क्षेत्रमा दिँदै आएको विभिन्न अनुदानलाई वृद्धि गरेको छु। 2. कृषि उत्पादकत्व वृद्धि, कृषि कार्यमा सुधार, बजारीकरण, यान्त्रिकरण, एकीकृत वैज्ञानिक कृषि प्रणाली लागू गर्दै करार, सहकारी तथा सामूहिक खेतीलाई प्रोत्साहन गर्न सरकारबाट दिइने अनुदान सहकारी तथा सामूहिक खेती प्रणालीलाई प्राथमिकता दिएको छु। कृषियोग्य जमिनको चक्लाबन्दीलाई प्रोत्साहन, गैर कानुनी खण्डीकरणलाई नियन्त्रण र सहकारीहरूलाई एकीकृत गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखेको छु। एकीकृत सहकारीहरूले गर्ने सहकारी खेती, उद्योग तथा व्यापारको क्षेत्रमा प्राथमिकता दिई वाणिज्य ब्याङ्कहरूको समन्वयमा 3% ब्याजदरमा ऋण र कृषि अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। साथै मर्ज गरिएका सहकारीहरूलाई औद्योगिक ग्राम क्षेत्रभित्र उद्योग सञ्चालनको लागि आवश्यक जग्गा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। माछा मासु, दुध, अन्डा जस्ता क्षेत्रमा नगरपालिका आत्मनिर्भर भइसकेकोले यसको व्यवसायीकरण गर्ने कार्यलाई उच्च प्राथमिकता दिएको छु। कृषिमा दिइने अनुदान कार्यलाई भू उपयोग योजनाले निर्दिष्ट गरेका कृषिको सुपर जोन, कृषिको जोन, व्यावसायिक कृषि क्षेत्रमा केन्द्रित गरी अनुदान र सहुलियत उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेश सरकारसँगको सहकार्यमा वडा नम्बर 3 मा स्मार्ट कुखुरा पालन, वार्ड नम्बर 6 र 11 मा स्मार्ट पशुपालनको लागि सञ्चालित कृषि ग्राम कार्यक्रमलाई निरन्तरता दिन बजेटको व्यवस्था गरेको छु। व्यावसायिक कृषि तथा पशुपन्छी पालक कृषकहरूको क्षतिलाई न्यूनीकरण गर्न कृषि तथा पशुपालन क्षेत्रमा अनिवार्य बिमा गर्ने व्यवस्था मिलाएको छु। पशुपालक कृषकहरूलाई नस्ल सुधारको लागि उन्नत जातको सिमेन उपलब्ध गराउन बजेट विनियोजन गरेको छु। कृषि क्षेत्रको समग्र विकासको लागि रु प्राप्त गर्ने विद्यालयहरूलाई उपलब्धिको आधारमा विशेष अनुदानको व्यवस्था मिलाएको छु। आफूले अध्ययन गर्ने विषयमा नगर स्तरमा उत्कृष्ट नतिजा हासिल गराउने विषय शिक्षकहरूमध्ये तहगत रूपमा उत्कृष्ट शिक्षक छनौट गरी वर्ष शिक्षक घोषणा गरी पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिएको छु। कक्षा 8 र 10 मा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई पुरस्कृत गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। 2. नगर क्षेत्रभित्र सञ्चालित सामुदायिक विद्यालयमा भर्ना दर बढाउन तथा विद्यालय छाड्ने दर घटाउनका लागि अति विपन्न वर्गका बालबालिकाहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू समावेश गरेको छु। 3. विद्यालयलाई प्रविधि मैत्री बनाउन ई क्लास सञ्चालन र व्यवस्थापनको लागि शिक्षकहरूलाई आइसिटीको प्रयोग सम्बन्धी तालिमको व्यवस्था गरेको छु। सबै सामुदायिक विद्यालयका साना कक्षाहरूलाई बालमैत्री कक्षा व्यवस्थापनको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। 4. सबै सामुदायिक विद्यालयहरूमा उच्च प्रविधियुक्त फिल्टर जडान गरी स्वच्छ पिउने पानी र विद्यालयमा अध्ययनरत छात्राहरूको लागि सेनिटरी प्याड उपलब्ध गराउने व्यवस्था मिलाएको छु। विद्यालयलाई सरसफाइ तथा रङरोगनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। विद्यालयहरूलाई सुर्तीजन्य पदार्थ तथा जङ्क फुड निषेधित क्षेत्र बनाइनेछ। कक्षा 5 सम्म अध्ययनरत साना बालबालिकाहरूलाई घरैमा तयार गरिएको खाजा खाने बानीको विकासको लागि टिफिन बक्स वितरण गर्ने व्यवस्था मिलाएको छु। विद्यालय पढ्ने उमेर नागेका र प्राविधिक शिक्षा आर्जन गर्न चाहने युवाहरूलाई प्राविधिक तथा व्यावसायिक सिप प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कक्षा 11 र 12 लाई दिउँसोमा कक्षा सञ्चालन गरिनेछ। यस कार्यको लागि विद्यालयलाई आवश्यक पर्ने कक्षा कोठा र फर्निचर निर्माणको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। 8. स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद अभियानलाई सार्थक बनाउन वडा नम्बर 7 लम्टैयामा प्रारम्भ गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको डिपिआर तयार गरी पूर्वाधार निर्माणको कार्य अगाडि बढाउने व्यवस्था मिलाएको छु। युवाहरूलाई खेलकुदतर्फ प्रोत्साहन गर्न विगत वर्षदेखि सुरु गरिएको नगर स्तरीय मेयर कप र नगरभित्रका युवा तथा विद्यार्थीहरूलाई लक्षित गरी नगर स्तरीय खेल सप्ताहलाई निरन्तरता दिएको छु। प्रदेश सरकार र नगरपालिकाको सहकार्यमा सैनामैना 1 मा निर्माणाधीन रहेको इन्डोर आउटडोर सहितको खेलकुद मैदान र वार्ड नम्बर 4 मा निर्माण सुरु गरिएको फुटबल रङ्गशाला निर्माण कार्यलाई निरन्तरता दिएको छु। वार्ड नम्बर 10 को कञ्चन पराबीको पश्चिमपट्टिको खेल मैदान र वार्ड नम्बर 11 को महेरवा देवी आधारभूत विद्यालयको पश्चिमपट्टि रहेको खेलकुद मैदानलाई स्तर उन्नति गर्न बजेट विनियोजन गरेको छु। वडा नम्बर 3 मा निर्माणाधीन कभर्ड हलको काम भइसकेको हुँदा यसलाई राष्ट्रिय स्तरको ब्याडमिन्टन खेल खेल्न मिल्ने गरी कार्य अगाडि बढाएको छु। बाँकी पूर्वाधार निर्माणका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। शिक्षा तथा खेलकुदतर्फ रु 17,27,07,000 विनियोजन गरेको छु। स्वास्थ्य। शारीरिक, मानसिक, सामाजिक रूपमा स्वस्थ जन सैनामैनाको धन भन्ने नारालाई साकार पार्न सङ्घीय सरकार मार्फत स्थानीय तहमा एक अस्पताल बनाउने कार्यक्रम अनुरूप विशेषज्ञ सहितको सुविधा सम्पन्न अस्पताल निर्माणको प्रक्रिया अगाडि बढाएको छु। वडा नम्बर 1 बनकट्टामा रहेको प्राकृतिक चिकित्सा केन्द्रलाई प्राकृतिक तथा आयुर्वेदिक अस्पतालको रूपमा विकास गर्न र वडा नम्बर 11मा रहेको सर्पदंश अस्पताल र सालझन्डी स्वास्थ्य चौकीलाई एकीकृत गरी दुवै स्वास्थ्य संस्थाहरूलाई सञ्चालनमा ल्याउने व्यवस्था मिलाएको छु। परुवा स्वास्थ्य चौकीमा एमबीबीएस डाक्टर सहितको सेवा सञ्चालन भइसकेकोले उक्त सेवालाई प्रभावकारी बनाउन आवश्यक उपकरणको व्यवस्था मिलाएको छु। परुवा बर्थिङ सेन्टरमा सञ्चालित 24 घन्टे प्रसुति सेवालाई व्यवस्थित गरिनेछ। नगरपालिकाका वार्ड नम्बर 1, 3, 5, 8, 9 र 11मा सहरी स्वास्थ्य केन्द्र निर्माणको कार्य सम्पन्न गर्ने व्यवस्था मिलाएको छु। प्रसुति गराउने महिला र 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। महिला तथा स्वयंसेविकाहरूलाई कार्य सम्पादनको आधारमा प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिएको छु। महिला स्वास्थ्य सेविका अक्षय कोष स्थापना गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। स्वास्थ्य बिमा, सुरक्षित गर्भपतन, मुटु रोग, क्यान्सर, मधुमेह, रक्तचाप र क्षयरोग जस्ता रोगहरूको सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने खालका कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। उच्च रक्तचाप, मधुमेह, टिबी, कुष्ठरोग, मलेरिया, फाइलेरिया, टाइफाइड, कमलपित्त, झाडा पखाला, आउँ र विभिन्न प्रकारका ज्वरो सहितका रोगहरूको लागि 58 प्रकारका औषधिहरू निशुल्क वितरण गर्ने व्यवस्था मिलाउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। स्वास्थ्य क्षेत्रका सम्पूर्ण कार्यक्रमहरू कार्यान्वयन गर्न रु 2,27,43,000 विनियोजन गरेको छु। 4. खानेपानी तथा सरसफाइ। नगरपालिकाका सम्पूर्ण नगरवासीलाई सफा र स्वच्छ खानेपानीको व्यवस्था मिलाउन प्रदेश सरकारको सहयोगमा एक घर एक धारा कार्यक्रमसहित सबै नगरवासीलाई स्वच्छ खानेपानी उपलब्ध गराउने गरी प्राथमिकता साथ कार्य अगाडि बढाएको छु। सहर सैनामैनावासीको एउटै रहर अभियानलाई सार्थक बनाउन 75 साल जेठ 6 गतेदेखि फोहोर मैलाको अल्पकालीन व्यवस्थापनको सुरुवात भइसकेकोले यसलाई थप व्यवस्थित गर्दै लैजान आवश्यक व्यवस्था मिलाएको छु। निजी क्षेत्रको सहयोगमा 75 मङ्सिर 1 गतेदेखि फोहोर मैला व्यवस्थापनको लागि 5 वर्षे सम्झौता भई कार्यान्वयनमा आइसकेको छ। दीर्घकालीन रूपमा ल्यान्डफिल साइट निर्माणको लागि डिपिआर समेत तयार भइसकेको हुँदा यस आर्थिक वर्षमा निर्माण कार्य आरम्भ गर्ने गरी बजेट विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइ क्षेत्रको सबै कार्यक्रमका लागि रु 1,43,00,000 विनियोजन गरेको छु। योजना तथा पूर्वाधार विकास। नगरको समृद्धिको आधार फराकिलो र व्यवस्थित सडक पूर्वाधार भन्ने नारालाई आत्मसात गरी नगर यातायात गुरु योजनाले तोकेको मापदण्ड पुरा गरेका सडक स्तर उन्नति, कच्ची सडकहरूलाई प्राथमिकताका आधारमा क्रमशः कालोपत्रे गर्ने र सो बाहेकका गाउँभित्रका परम्परागत सडकहरूको स्तर उन्नति गर्ने कार्यलाई आवश्यक बजेट विनियोजन गरेको छु। सडकको दिगो विकासको लागि नगरभित्रका कालोपत्रे सडकमा गुणस्तर कायम गर्न 30 फिट वा सोभन्दा बढी चौडाइ भएका सडकहरूमा असफाल्ट प्रविधि अपनाउने व्यवस्था मिलाएको छु। वडा नम्बर 10 मा निर्माणाधीन रहेको सालझन्डी ढोरपाटन बस पार्कको स्तर उन्नति गरी सञ्चालनमा ल्याउने गरी बजेटको व्यवस्था मिलाएको छु। प्रदेश सरकार समेतको सहभागितामा वडा नम्बर 3 र 8 मा निर्माणाधीन साप्ताहिक हाट बजारलाई सम्पन्न गर्नको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। वडा नम्बर 10 सालझन्डीमा रहेका हाट बजारलाई स्थानान्तरण गर्ने गरी पानबारीको भाटामा हाट बजार निर्माण कार्य अगाडि बढाउने गरी आवश्यक बजेटको व्यवस्था मिलाएको छु। एकता टोलबाट राष्ट्रिय मावि जाने बाटोमा पुल निर्माण, वडा नम्बर 11 को राजापानी पर्यटकीय क्षेत्र र बनकट्टी ग्रिन पार्क, वडा नम्बर 9 मा बाल उद्यान र शहीद पार्क, वार्ड नम्बर 5 मा थारू सङ्ग्रहालय, वार्ड नम्बर 3 मुर्गिया हाट बजार र दुर्गा मन्दिर क्षेत्रलाई समावेश गरी आधुनिक पार्क, वार्ड नम्बर 1 समावेशी पार्क, सङ्घ प्रदेश र नगर स्तरीय योजनामा नपरेका ठुला सडकहरू इङ्गुरिया, बन्द्रा, तुलबुलिया, बौरा, पहिला खोलामा दोहोरो तटबन्ध, रिक्रिएसन सेन्टर सहितको वाटर फन पार्क तथा मुर्गिया कलौनी र सालझन्डीमा व्यावसायिक भवन निर्माणको लागि डिपिआर तयार गर्न बजेट व्यवस्था गरेको छु। धार्मिक तथा पर्यटकीय स्थलहरूमा जाने सडकहरूलाई प्राथमिकताका साथ कालोपत्रे गर्ने व्यवस्था मिलाएको छु। प्रदेश र नगरपालिकाको सहकार्यमा मेजर सडक कालोपत्रे गर्ने कार्यलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। चुरे पहाड र सोसँग जोडिएका बस्तीहरू छुट्टिने गरी वार्ड नम्बर 1 सैनामैना क्षेत्रदेखि वार्ड नम्बर 2, 3, 5, 6, 9 हुँदै वार्ड नम्बर 10 को खोरमोर खोलासम्म 30 फुटको सडक निर्माणको लागि डिपिआर तयार गरी कार्य अगाडि बढाउने व्यवस्था मिलाएको छु। पर्यटन प्रवर्धनको लागि कोसे ढुङ्गाको रूपमा रहेको सैनामैना वार्ड नम्बर 3 मा अवस्थित लामिरहेको बहुउद्देश्यीय बाँधको पूर्व सम्भाव्यता अध्ययन तथा भौगर्भिक सर्वे समेत सम्पन्न भइसकेको जलाशय निर्माण योजनाको डिपिआर तयार गर्न प्रदेश योजनामा समावेश गर्ने व्यवस्था मिलाएको छु। कर्साघाट शवदाह गृहलाई थप व्यवस्थित गर्नुको साथै वडा नम्बर 9 गुरुङ डाँडामा रहेको सामाजिक संस्कार क्षेत्रलाई समेत व्यवस्थित गर्ने गरी बजेटको व्यवस्था मिलाएको छु। सैनामैना नगरपालिका वार्ड नम्बर 8 को मेजर सडकदेखि उत्तर र चक्रपथदेखि दक्षिण अन्दाजी 250 बिघा क्षेत्रफल रहेको जग्गामा भवन निर्माण संहिताले निर्धारण गरेको मापदण्ड अनुसार व्यवस्थित, सुन्दर र सुविधा सम्पन्न नमुना बस्ती विकास टाउन प्लानिङको लागि बजेटको व्यवस्था मिलाएको छु। नमुना बस्ती विकासको लागि निजी क्षेत्रको सक्रिय लगानीलाई प्रोत्साहित गर्न उपयुक्त भूउपयोग मापदण्ड निर्माण गरी समयमै कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाएको छु। सैनामैना भवन निर्माण संहिता समयअनुकूल परिमार्जन गरी लागू गर्ने, नक्सा पास प्रक्रियालाई सरलीकृत गर्ने, पुराना घरको नक्सा नियमित गर्ने कामलाई घुम्ती शिविर मार्फत प्रभावकारी बनाउन सङ्घीय सरकार र नगरपालिकाको लागत साझेदारीमा सैनामैना 11 मा निर्माण सुरु गरिएको तराई मधेस समृद्धि कार्यक्रमलाई निरन्तरता दिन आवश्यक बजेट व्यवस्था मिलाएको छु। नगरपालिकाको उपयुक्त स्थानमा सिप विकास प्रतिष्ठानको स्थापना गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत बजेट विनियोजन गर्ने व्यवस्था मिलाएको छु। नगरपालिका क्षेत्रभित्र फिल्ड र नक्सामा क्षेत्रफल तथा साइट नमिली फरक परेका वडा नम्बर 2 को मुर्धनी, वडा नम्बर 4 असनैया डाँडा, वडा नम्बर 8 बाँसगढी र सालझन्डीका जग्गाहरूको हकमा नापी कार्यालय तथा नापी विभागसँग समन्वय गरी फिल्ड अनुसार नक्सा कायम हुने गरी पुनः नापी गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नगरपालिका क्षेत्रभित्र भएका बेदर्ता अव्यवस्थित जग्गाहरूलाई व्यक्ति वा संस्थाहरूले नगरपालिकामा पेश गरेको विवरण बमोजिम भए नभएको सम्बन्धमा नापी टोली खटाई ग्रिडमा जोडी नाप जाँच गरी अभिलेख दुरुस्त गर्ने र नगर क्षेत्रभित्रका सार्वजनिक कुलो, घोला, गौचरण, नदी उकास, पोखरी, खेलकुद क्षेत्र जस्ता सार्वजनिक जग्गाहरूको नाप जाँच गरी लगत राख्ने कार्यका लागि बजेट विनियोजन गरेको छु। नगरपालिका क्षेत्रभित्र नाप नक्सा गर्न छुटेका गाउँ बलक जग्गाहरूको नाप नक्सा गर्न नापी कार्यालय तथा नापी विभागसँग समन्वय गरी उक्त कार्य सम्पन्न गर्ने व्यवस्था मिलाएको छु। डिजिटलाइज प्रविधिबाट नगर पार्श्वचित्र तयार गर्ने, घर नम्बरिङ गर्ने तथा घरधुरी सम्बन्धी सम्पूर्ण तथ्यहरू सरलीकृत रूपमा सङ्कलन गरी सफ्टवेयर प्रणालीमा राख्ने कार्यको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नेपाल विद्युत प्राधिकरणको सहयोगमा वार्ड नम्बर 9 मा 19 करोडको लागतमा विद्युत सब स्टेसन निर्माण कार्य सुरु गर्ने व्यवस्था मिलाएको छु। विद्युत लाइन जडान नभएका क्षेत्रमा लाइन विस्तार र विपन्नताको कारणले विद्युत मिटर जडान गर्न नसक्ने परिवारलाई निशुल्क विद्युत मिटर जडान गर्नको लागि बजेटको व्यवस्था मिलाएको छु। आफ्नै वडा कार्यालय नभएका वडा कार्यालयको वडा भवन निर्माणको लागि बजेट विनियोजन गरेको छु। माथि उल्लेखित सम्पूर्ण पूर्वाधार विकासको लागि रु 32 करोड 29 लाख 5 हजार बजेट विनियोजन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन। नगर क्षेत्रभित्र रहेका सार्वजनिक स्थल र नदी किनारहरूमा स्थान अनुकूल वृक्षारोपण गर्न, वृक्षारोपण गरिएका बोट बिरुवाहरू कटान हुन नदिन, जङ्गली जीवजन्तुहरूको अवैध शिकार, चोरी निकासी तथा ओसार पसार रोक्न सामुदायिक वनहरूमा तारबार गर्ने कार्यको लागि बजेटको व्यवस्था गरेको छु। एक घर दुई फलफुलको बिरुवा रोप्ने नीतिलाई निरन्तरता दिएको छु। मापदण्ड पुरा गरी नालीसहित कालो पत्रे सम्पन्न भइसकेका सडकको किनारमा मध्यम खालको बहुवर्षीय स्मृति वृक्ष रोप्ने कार्यलाई निरन्तरता दिएको छु। नगरपालिका र सामुदायिक वनको सहकार्यमा सघन वृक्षारोपण कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई समेत मध्यनजर गरी स्थानीय बेरोजगार व्यक्तिहरूलाई वृक्षारोपण, तारबार, नाली, कम्पाउन्ड वाल निर्माण, नदी नियन्त्रण गर्ने कार्यमा सहभागी गराउने गरी आवश्यक बजेटको व्यवस्था मिलाएको छु। बढ्दो जनसङ्ख्याको कारण नगरका सार्वजनिक स्थल र प्राकृतिक सम्पदाहरूको अतिक्रमण बढ्दै गएकोले यसलाई नियमन र नियन्त्रण गर्न प्रत्येक वडाका वडा अध्यक्षको संयोजकत्वमा गठित सार्वजनिक जग्गा संरक्षण समितिलाई क्रियाशील बनाई सम्बन्धित वडामा रहेको सार्वजनिक जग्गा, ताल, पोखरी, गौचरण लगायतका सार्वजनिक महत्त्वका क्षेत्रहरूको संरक्षण तथा सम्वर्धन गर्ने कार्यलाई प्राथमिकता दिएको छु। नगर विपद प्रतिकार्य योजना बनाई नेपाली सेना, नेपाल प्रहरी, टोल विकास संस्था, स्थानीय क्लब र रेडक्रससँगको सहकार्य गरी विपद न्यूनीकरण एवं व्यवस्थापनको क्रियाकलापलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। अन्तर्स्थानीय तहको समन्वय र सहकार्यमा बारुण यन्त्र र विपद जोखिम न्यूनीकरणका सामग्री सहितको अन्तर्स्थानीय तह विपद व्यवस्थापन केन्द्र स्थापना गरी सैनामैना नगरपालिका, शुद्धोधन गाउँपालिका, कञ्चन गाउँपालिका र गैडा गाउँपालिकाको संयुक्त लगानीमा बारुण यन्त्र सञ्चालनका लागि बजेटको व्यवस्था मिलाएको छु। वन वातावरण तथा विपद व्यवस्थापनको लागि रु 2 करोड 12 लाख बजेट विनियोजन गरेको छु। संस्कृति तथा पर्यटन। आर्थिक वर्ष 76-77 मा सांस्कृतिक सहर निर्माण गर्ने कार्यलाई प्राथमिकता दिएको छु। नेपालका विभिन्न पर्यटकीय स्थलहरूमध्ये महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा रहेको सैनामैना क्षेत्रको भूगोल, धर्म र संस्कृतिलाई संरक्षण गर्ने कार्यक्रमहरू समावेश गरेको छु। सैनामैना क्षेत्र परुवा परमेश्वर बोलबम धाम, मलमला, महिरवा देवी, कोटिया थान लगायतका मठ, मन्दिर, डिउहार, मस्जिद, गुम्बा, चर्चहरूको संरक्षण तथा सम्वर्धन गर्दै नगरपालिका क्षेत्रभित्र रहेका पर्यटकीय गन्तव्यको पहिचान र विकासका लागि ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाको संरक्षण गरी पर्यटन प्रवर्धन गर्न पूर्वाधार निर्माण तथा प्रचार प्रसारका लागि बजेट विनियोजन गरेको छु। प्रत्येक वर्ष हुँदै आएका भड्सा महोत्सव, आदिवासी जनजाति महोत्सव, माघी मेलाको सञ्चालनमा दिँदै आएको सहयोगलाई निरन्तरता दिएको छु। सांस्कृतिक तथा पर्यटन क्षेत्रका उल्लेखित कार्यक्रम सञ्चालन गर्नका लागि रु 88,30,000 विनियोजन गरेको छु। सिँचाइ तथा नदी नियन्त्रण। नगरभित्र रहेका परम्परागत कुलाहरू तथा नदीमा बाँध बाँधी हुँदै आएको सतह सिँचाइको लागि निर्मित कच्ची कुलाहरू पक्की निर्माण गर्न र प्रयोगमा नआएका सिँचाइका डिप ट्युबवेलहरूलाई मर्मत गरी प्रयोगमा ल्याउन आवश्यक बजेट विनियोजन गरेको छु। विस्तृत सर्वे डिजाइन सम्पन्न भइसकेको सन्तानपुर सिँचाइ योजनाको बाँध निर्माण प्रदेश योजनामा समावेश गरी निर्माण गर्ने व्यवस्था मिलाएको छु। नगरपालिका क्षेत्रभित्र पर्ने कञ्चन र दानव नदीमा जनताको तटबन्ध मार्फत दोहोरो तटबन्धन व्यवस्था मिलाएको छु। बाँकी खोलाहरूमा भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पा र नगरपालिकाको साझेदारीमा दोहोरो तटबन्धनको गुरुयोजना निर्माण कार्य सम्पन्न गर्न बजेट विनियोजन गरेको छु। इङ्गुरिया र कञ्चन सिँचाइको योजना प्रदेश सरकार मातहत जलस्रोत तथा सिँचाइ विकास डिभिजन रूपन्देहीबाट योजनाको बाँकी काम सम्पन्न गर्ने व्यवस्था मिलाएको छु। सिँचाइ तथा नदी नियन्त्रणको लागि रु 31,50,000 बजेटको विनियोजन गरेको छु। लैङ्गिक समानता र सामाजिक समावेशीकरण। घरेलु हिंसामा परेका महिलाहरूलाई न्याय दिलाउन उच्च प्राथमिकता दिइने, महिला, अपाङ्ग, बालबालिका लक्षित कार्यक्रमहरू सम्बन्धित लक्षित समुदायको परामर्शमा तय गरी प्रभावकारी रूपमा लागू गर्ने तथा अपाङ्ग परिचय पत्र घुम्ती शिविर मार्फत वितरण गर्ने कार्यलाई सरलीकृत गर्ने गरी आवश्यक बजेटको व्यवस्था मिलाएको छु। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन भइसकेकोले निजहरूलाई परिचय पत्रको आधारमा थप सुविधा उपलब्ध गराउने व्यवस्था गरेको छु। समाजमा सकारात्मक सोचको विकास गरी शान्ति र अमन चयन कायम गर्न नेतृत्व तथा व्यक्तित्व विकासका लागि योग, ध्यान जस्ता कार्यक्रमहरू सञ्चालन गर्न समुदायलाई प्रोत्साहन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सामाजिक सुरक्षा भत्ता वितरणलाई अझ सरलीकृत र प्रभावकारी बनाइनेछ। ज्येष्ठ नागरिक र अपाङ्ग नागरिकहरूको भावनालाई कदर गर्दै प्रदेश सरकारसँगको सहकार्यमा वडा नम्बर 1 मा प्रदेश स्तरको ज्येष्ठ नागरिक ग्राम र अपाङ्ग ग्राम स्थापनाको व्यवस्था मिलाएको छु। हरेक वर्ष ज्येष्ठ नागरिकलाई गरिँदै आएको सम्मान कार्यक्रमलाई निरन्तरता दिएको छु। वडा समिति, टोल विकास संस्था, आमा समूह, स्थानीय क्लब, समुदाय र सुरक्षा निकायको सहकार्यमा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम मार्फत समाजमा विद्यमान समस्याको रूपमा देखिएको लागु औषध सेवन र दुर्व्यसन जस्ता कार्यक्रम न्यूनीकरणका लागि प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। वडा तथा नगर स्तरीय बाल क्लबहरूको क्षमता विकासको लागि कार्यक्रमहरू सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। उपयुक्त लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका कार्यक्रम सञ्चालन गर्न रु 1,90,21,000 विनियोजन गरेको छु। 10। सार्वजनिक निजी साझेदारी। पर्यटन प्रवर्धनको लागि कोसे ढुङ्गाको रूपमा रहेको पूर्व सम्भाव्यता अध्ययन भइसकेको सैनामैना 3 मा अवस्थित लामिरहको बहुउद्देश्यीय बाँध एवं जलाशय निर्माणको लागि जलस्रोत तथा सिँचाइ विकास डिभिजन रूपन्देही मार्फत DPR तयार गर्ने व्यवस्था मिलाएको छु। सार्वजनिक निजी साझेदारी वा अन्य सहयोगको पहिचान गरी नगर क्षेत्रभित्र स्विमिङ पुल सहितको आधुनिक वाटर फन पार्क निर्माणको लागि सम्भाव्यता अध्ययन गर्न बजेटको व्यवस्था गरेको छु। स्थानीय लागत सहभागितामा वडा नम्बर 4 को लखनपारामा सामाजिक संस्कार भवन निर्माण गर्न बजेट विनियोजन गरेको छु। सङ्घ, प्रदेश, नगर विकास कोष, दात्री संस्था र निजी क्षेत्रको साझेदारीमा महत्त्वपूर्ण योजना कार्यान्वयनको लागि साझेदारी कोषको व्यवस्था गरेको छु। सार्वजनिक निजी साझेदारी कार्यक्रमको लागि रु 2 करोड विनियोजन गरेको छु। घरेलु तथा उद्योग तथा वाणिज्य। सैनामैना 7 लम्टैयामा पूर्वाधार सहितको औद्योगिक ग्राम स्थापनाको लागि पूर्व सम्भाव्यता अध्ययन भइसकेकोले विस्तृत सम्भाव्यता अध्ययन गरी नेपाल सरकार उद्योग मन्त्रालयको सहयोगमा औद्योगिक ग्राम निर्माणको प्रक्रिया अगाडि बढाएको छु। सैनामैना उद्योग वाणिज्य सङ्घ र सैनामैना व्यापार सङ्घबाट प्रत्येक वर्ष सञ्चालन हुँदै आएको कृषि तथा पर्यटन महोत्सवलाई निरन्तरता दिने गरी बजेटको व्यवस्था मिलाएको छु। नगरपालिका क्षेत्रभित्र उद्योग र व्यापार क्षेत्रमा उल्लेखनीय योगदान गरी सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेश सरकार मातहत रहेको घरेलु तथा साना उद्योग कार्यालय रूपन्देही मार्फत सञ्चालन हुने गरी रूपन्देही जिल्लाका दुईवटा स्थानीय तहमध्ये यस नगरपालिका छनौट भई उद्यम विकास कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। उद्योग तथा वाणिज्यलाई प्रोत्साहन गर्न तथा औद्योगिक क्रियाकलापहरू सञ्चालन गर्न नेपाल सरकारबाट विनियोजित रकम बाहेक उद्योग तथा वाणिज्यतर्फ रु 7,20,000 रकम विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, राजस्व प्रशासन तथा आर्थिक सुधार। आन्तरिक स्रोततर्फ आयमा वृद्धि गर्न करका दरहरू नभई दायराहरू फराकिलो गर्ने गरी कानुनी व्यवस्था मिलाएको छु। घर जग्गा बहाल कर असुली कार्यको सुरुवातका लागि सम्पत्ति कर, व्यवसाय कर र वडा कार्यालयबाट प्रवाह हुने सेवाहरूसँग एक आपसमा आबद्ध गरी असुली प्रक्रियालाई अनिवार्य, व्यवस्थित र प्रभावकारी रूपमा परिचालन गर्न राजस्वसँग सम्बन्धित राजस्व शाखाका कर्मचारी, वडाका कर्मचारी, वडा समितिका पदाधिकारी र टोल विकास संस्थाका पदाधिकारीहरूलाई तालिमको व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 77-78 मा वडा कार्यालयहरूलाई दिने पुँजीगत अनुदान रकमलाई व्यवसाय कर, घर जग्गा बहाल कर, बहाल बिटौरी कर र भौतिक पूर्वाधार विकास शुल्क तथा दस्तुरबाट प्राप्त हुने आयलाई प्रमुख सूचक अर्थात् सबैभन्दा बढी अङ्क भारको रूपमा लिई बजेट तर्जुमा गर्ने व्यवस्था मिलाएको छु। कर प्रशासनलाई व्यवस्थित गर्न वडा स्तरीय र नगर स्तरीय अनुगमन समितिलाई प्रभावकारी रूपमा परिचालन गर्ने व्यवस्था मिलाएको छु। सेवा प्रवाह, सुशासन तथा संस्थागत विकास। स्थानीय सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन आवश्यक कानुन तर्जुमा गर्ने कार्यलाई निरन्तरता दिएको छु। पदाधिकारी, न्यायिक समिति, कर्मचारी र नगरपालिकाबाट सूचीकृत मेलमिलापकर्ता तथा सहजकर्तालाई समय अनुकूल पुनर्ताजगी तथा क्षमता विकास सम्बन्धी तालिम प्रदान गर्ने व्यवस्था मिलाएको छु। नगरपालिकाको सङ्गठन संरचना पुनरावलोकन गरी जनशक्ति पूर्ति गर्ने कार्यलाई प्राथमिकता दिएको छु। पारदर्शिता तथा जवाबदेहिता कायम गरी लगानी मैत्री सेवा प्रवाह, आर्थिक सुशासन, आर्थिक अनुशासन, भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्दै नगरपालिकाबाट प्रदान गरिने सेवाहरूमा छिटो, छरितो, चुस्त, दुरुस्त र प्रभावकारी बनाउन संस्थागत सुदृढीकरण गर्ने व्यवस्था मिलाएको छु। कर्मचारीलाई कामप्रति उत्प्रेरित गर्ने र मनोबल उच्च राख्न कार्य सम्पादनमा आधारित प्रोत्साहन सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कर्मचारीलाई प्रदान गरिँदै आएको पुरस्कारलाई निरन्तरता दिएको छु। नगरपालिकामा कार्यरत कर्मचारीहरूको तलब, भत्ता, ग्रेड, बिमा लगायत अन्य सुविधा सङ्घीय सरकारबाट निर्धारण गरे बमोजिम हुने व्यवस्था मिलाएको छु। कर्मचारी कल्याण कोषमा जम्मा गरिँदै आएको रकमलाई निरन्तरता दिएको छु। उपभोक्ताहरूको हितलाई मध्यनजर राखी गुणस्तरीय उपभोग्य वस्तुहरूको उपयोग र बिक्री वितरण गर्ने कार्यलाई मर्यादित र व्यवस्थित गर्न बजार अनुगमनलाई निरन्तरता दिने व्यवस्था गरेको छु। नगरपालिकाभित्र रहेका टोल विकास संस्थाको क्षमता अभिवृद्धि गरी नगरपालिकाको विकास र जनचेतनामूलक कार्यमा प्रत्यक्ष सहभागी गराउन दिइँदै आएको अनुदानलाई निरन्तरता दिएको छु। उत्कृष्ट कार्य गर्ने टोल विकास संस्थालाई पुरस्कृत गर्ने व्यवस्था मिलाएको छु। नगरपालिका क्षेत्रभित्र जिल्ला समन्वय समिति मार्फत गठन भई सञ्चालनमा रहेका सामुदायिक विकास कोषहरूलाई एकीकृत गरी नगर स्तरीय एकल सामुदायिक विकास कोषको रूपमा सञ्चालन गर्ने गरी कानुन तर्जुमा भइसकेकोले कानुन बमोजिम दुवै विकास कोषलाई एकीकृत गरिनेछ र उक्त कोषलाई वडा नम्बर 10 र 11 मा समेत क्षेत्र विस्तार गर्ने गरी आवश्यक बजेटको व्यवस्था मिलाएको छु। राजस्व प्रशासन तथा आर्थिक सुधार, सेवा प्रवाह, सुशासन तथा संस्थागत विकासको लागि एकमुष्ट 13 करोड 26 लाख 30 हजार रकम विनियोजन गरेको छु। साथै सामाजिक सुरक्षा भत्ता वितरणको लागि रु 15 करोड विनियोजन गरेको छु। वैदेशिक सम्बन्ध। मित्र राष्ट्र चीनको कान्सु प्रान्तको कान्नान स्वायत्त क्षेत्रसँग भगिनी सम्बन्ध कायम गर्ने गरी प्रक्रिया अघि बढिसकेकोले उक्त कार्यलाई पूर्णता दिने गरी अन्तिम सम्झौता गर्ने व्यवस्था मिलाएको छु। वैदेशिक सम्बन्ध स्थापना र सुदृढीकरणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। उल्लेखित कार्यको लागि 15 लाख बजेट विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 76-77 को बजेट विनियोजन, अनुमानित आय र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि कुल रु 90 करोड 85 लाख 51 हजार विनियोजन गरेको छु। कुल विनियोजित बजेटमध्ये चालु खर्चमा तलब, भत्ता तथा अन्य सुविधा, कार्यालय सञ्चालन लगायत प्रशासनिक खर्च, सामाजिक सुरक्षा भत्ता, अन्य व्यवस्थापन समेतको लागि रु 44 करोड 11 लाख 10 हजार विनियोजन गरेको छु, जसमा शिक्षा, स्वास्थ्य, कृषि र पशु विकास, सामाजिक सुरक्षा र प्रशासनिक खर्चलाई समावेश गरिएको छ। त्यस्तै आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, विपद व्यवस्थापन, संस्थागत विकास, सेवा प्रवाह र सुशासन लगायतको काम समेटिएको पुँजीगत खर्चका निमित्त रु 46 करोड 74 लाख 41 हजार विनियोजन गरेको छु। उपरोक्त पुँजीगत खर्चमध्ये वडा नम्बर 1 को लागि रु 1 करोड 7 लाख 60 हजार, वार्ड नम्बर 2 को लागि रु 72 लाख 58 हजार, वार्ड नम्बर 3 को लागि रु 73 लाख 61 हजार, वार्ड नम्बर 4 को लागि रु 91 लाख 24 हजार, वार्ड नम्बर 5 को लागि रु 1 करोड 1 लाख 10 हजार, वार्ड नम्बर 6 को लागि रु 1 करोड 11 लाख 61 हजार विनियोजन गरेको छु। त्यसै गरी वार्ड नम्बर 7 को लागि रु 74 लाख 54 हजार, वडा नम्बर 8 को लागि रु 71 लाख 32 हजार, वडा नम्बर 9 को लागि रु 1 करोड 2 लाख 73 हजार, वडा नम्बर 10 को लागि रु 1 करोड 15 लाख 10 हजार र वडा नम्बर 11 को लागि रु 1 करोड 2 लाख 17 हजार गरी जम्मा रु 10 करोड 23 लाख 60 हजार विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये सङ्घीय सरकारबाट प्राप्त अनुदान रु 66 करोड 2 लाख, प्रदेश सरकारबाट प्राप्त अनुदान रु 4 करोड 86 लाख 55 हजार, जिल्ला समन्वय समितिबाट रु 3 करोड 18 लाख 82 हजार 555 रुपैयाँ, आन्तरिक स्रोतबाट रु 13 करोड 15 लाख 55 हजार र रु 3 करोड 62 लाख 58 हजार 445 बचत तथा न्यूनबाट पूर्ति हुने गरी जम्मा रु 90 करोड 85 लाख 51 हजार आएको अनुमान गरेको छु। राजस्वको शीर्षकगत अनुमान विवरण सञ्चित कोषमा जम्मा हुने गरी विभिन्न स्रोतबाट प्राप्त हुने आय र व्ययको शीर्षकगत विवरणहरू अनुसूचीमा उल्लेख गरिएता लागू भई स्थानीय तह घोषणा भएसँगै हामी आफैले स्थानीय तहबाटै आर्थिक, भौतिक, सामाजिक तवरले फड्को मार्नुपर्ने चुनौती थपिएको छ। सामाजिक क्षेत्र तथा भौतिक पूर्वाधारमा उल्लेखनीय रूपमा विनियोजन गरिएको बजेटबाट समृद्ध सैनामैना नगरपालिकाको सुरुवात हुनेमा मैले विश्वास लिएको छु। बजेटको पूर्ण कार्यान्वयनले जनताले स्थानीय सरकारको उपस्थितिको अनुभूति गर्नेछन् भन्ने विश्वास लिएको छु। यो बजेटको सिद्धान्त र प्राथमिकतामा प्राप्त विभिन्न सुझावका लागि सङ्घीय प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, नगरमा क्रियाशील राजनीतिक दलहरू, सरकारी कार्यालय, सुरक्षा निकाय, सामाजिक सङ्घ संस्थाहरू, बुद्धिजीवी, नागरिक समाज, सञ्चार जगत र सम्पूर्ण आदरणीय नगरवासीहरूप्रति आभार व्यक्त गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बजेट निर्माणका क्रममा अहोरात्र खटिने सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सबै कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो बजेटको सफल कार्यान्वयनमा यहाँहरू सबैको सक्रिय सहयोग रहने हार्दिक अपेक्षासहित धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नगर प्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आजको नगरसभामा उपस्थित सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अर्को नगरसभा बैठक मिति 2076 असाढ 12 गते दिनको 2 बजे नगर कार्यपालिकाको सभा हल मुर्गियामा बस्ने गरी आजको बैठक अन्त्य भएको घोषणा गर्दछु।